मैले लङ टाइम त्यो पोस्टहरू नगरेपछि सायद त्यस्तो हुन्छ होला सायद। Thank you so much, thank you so much. New रोडमा देखेको थिएँ अरे। ए हो, कहिले? Thank you. Arpana र हजुर रिलेटिभ्स हो रे? हजुर, रिलेटिभ्स पनि हो, साथी पनि हो, दुवै हो। दिजु अहिले टिकटकमा एक्टिभ हुनुहुन्न त? म कस्तो बिर्सेको साँच्ची भने अरे है। कस्तो त्यो धेरै टाइम आएन भने चाहिँ यस्तो माया मान्नुहुँदो रहेछ कि सबजनाले, त्यस्तो चाहिँ नगर्नु ल। जर्नलिजम पढ्न ह्युम्यानिटी पढ्नुपर्छ अरे। यस्तो सकेसम्म त जर्नलिजम ब्याकग्राउन्ड भएकै राम्रो, तर छैन भने पनि तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ त्यो फ्याकल्टी अरू सब्जेक्टले चाहिँ त्यस्तो फरक पार्दैन। न्यू भिडियो कहिले आउँछ हजुरको रे? अहिले चाहिँ मैले गरेको छैन, केही टाइम चाहिँ ब्रेक लिएको छु, त्यसपछि छिट्टै फेरि आइहाल्छु। तपाईँको ठुलो फ्यान हो दिदी, thank you. Shri पाण्डेलाई कसैले भुल्दैन हौ, नेसनल क्रस रे। हो, thank you so much, नबिर्सिनु ल। पाल्पाबाट गुल्मी पुर्याउने केही फर्मुला छ कि? पाल्पाबाट गुल्मी पुर्याउने बस चढ्ने जाने होइन, आफूसँग जे साधन छ चढ्ने जाने, पाल्पाबाट गुल्मी पुगिहाल्यो नि। Love from Japan, thank you, thank you. साँच्चीको मेरो अकाउन्ट फ्रिज भएछ जस्तो लागिरहेछ मलाई। सरी, यस्तो चिसो बढिरहेछ हल्का, त्यो गाह्रो भइरहेछ कि। के छ? ठिक छ, ठिक छ। पाण्डे दी राम्री धेरै रे, thank you so much. यो मान्छेलाई चाहिँ भगवान्ले एकदम फुर्सदमा बनाएको हुनुपर्छ। She looks literally illegal. Thank you so much. Illegal. मलाई टिभी स्टुडियोमा लाइभ प्रोग्राम चलिरहँदा हेर्ने धेरै मन छ, के गर्नुपर्छ यसको लागि? मलाई टिभीमा लाइभ प्रोग्राम चलिरहँदा हेर्ने धेरै मन छ। ए, लाइभ गइराख्दा त हेर्नुहुन्छ नि, न्युज पनि एभ्री टाइम लाइभमै जान्छ नि, त्यसको लागि के गर्नु? हेर्नुहोस्, टिभी हेर्नुहोस्, त्यो त सिम्पल। हजुरको क्वेसन अलिक क्लियर भएन जस्तो लाग्यो। दिदी बिहान 8 बजीको न्युजको तयारी सकियो? बिहान 8 बजेको, बिहान चाहिँ हाम्रो 8 बजे हुँदैन, हाम्रो चाहिँ 7 बजे हुन्छ र इभिनिङमा चाहिँ 8 बजे। अब दिजु कपाल लाइभमा कहिले हेर्न पाइन्छ अरे? त्यो त मलाई पनि थाहा छैन। बिहे कहिले गर्ने? गरौँला बिस्तारै, केही हतार छैन। 12सम्म म्यानेजमेन्ट पढेर पछि जर्नलिजम पढ्न मिल्छ र? यस, मिल्छ। +2 सकेपछि ब्याचलर चाहिँ जर्नलिजम गर्न मिल्छ। सब लिभ गरो त, पाण्डेजीले मेरो रिप्लाई नै दिनु भएन रे। ईश्वर पौडेल, सो सरी, बल्ल देखेँ मैले मेसेज। केएमजीको स्टुडियोभित्र हुने लाइभ प्रोग्राममा भनेको मैले रे। केएमजीको केटिभीको स्टुडियोभित्रै लाइभ त हुन्छ। क्लियर भएन, क्लियर भएन। सिज म्यारिड रे। ए हो, तपाईँलाई थाहा छ? के थाहा छ तपाईँलाई मेरो बारेमा? सिज म्यारिड रे, कति न ढोक गरे दिदी रे, ढोक गरे भाइ, ए ढोक फर्काएँ। Shri Pandey is national crush of all boys रे। Thank you so much त्यसको लागि। I love you miss रे, thank you. GMC पढ्नु भएको हो तपाईँ रे? यस, जिएमसी पढ। ओ God, thank you so much. त्यो चस्मा चाहिँ इपिक देख्दो रहेछ। पाल्पा कुन ठाउँ? यो मेरो रेगुलर मेरो टिकटक हेर्ने अनि मेरो लाइभमा बस्ने साथीहरूलाई चाहिँ थाहा नै भइसक्यो होला पाल्पा कहाँ के कता के भन्ने, तर नयाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। सो पाल्पा नै हो मेरो घर, प्रवास हो। समाचारमा कुरा गर्नु न रे भने कस्तो हो? कहिलेकाहीँ त हाम्रो कमेन्ट पढिदिनु न, पढिदिनु त दिदी रे। टोपु राईले भन्नुभएछ, मैले भर्खरै देखेँ भाइ, सरी। हजुरले कुन फ्याकल्टी पढिसक्यो? मैले चाहिँ प्लस टू चाहिँ साइन्स हो, अनि ब्याचलर चाहिँ microbiology. Crush, thank you. Hi, राम्री फ्रम कुवेतबाट हेर्दैछु रे, thank you, thank you, thank you. हामीले टिभीमा हेर्दा क्यामेराको पछाडि के भइरहेको छ अनि कसरी प्रड्युस हुन्छन् प्रोग्राम्सहरूको हो त्यो? हामीले टिभीमा हेर्दा क्यामेराको पछाडि के भइरहेको छ अनि कसरी, ए त्यो लाइभ हेर्न खोजेको भन्नुभएको हो, त्यो अघिको मेसेज जस्तो लाग्यो, कमेन्ट जस्तो लाग्यो मलाई यो। Hi hi hi, hello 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 hello, thank you. Ishwar Paudel, hi. कस्तो चिसो बढाएको छ कि काठमाडौँमा चाहिँ अहिले त, बाहिर निस्किँदाखेरि त्यही हिउँ पर्ला जस्तो लाग्छ, यस्तो धेरै चिसो के। मलाई लास्ट इयर त्यति धेरै चिसो भए जस्तो फिल भएको थिएन, तर योपालि चाहिँ एकदमै चिसो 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 भइरहेछ। दिदी यस्तो हेयर स्टाइलमा त टोकियो देखिनुहुन्छ हो र? खुसी लाग्यो दिदी कमेन्ट पढिदिएकोमा अरे त्यो पुरै। दी हजुरको टिभीमा भोइस टोन क्युट आउँछ जहिले, मेरो बाबा हजुरको प्रोग्राम धेरै मन पराउनुहुन्छ। Thank you to your बाबा, बाबालाई धेरै धेरै धन्यवाद भनिदिनुहोस्। बाटुली रे, त्यो बाटुली भन्ने गीत पनि मेरै लागि लेखा होला है। तपाईँ के हो नपढ्ने? ओ गड, के हो नपढ्ने? नमस्ते, कुन ठाउँमा हुनुहुन्छ दिदी हजुर? केटिएम रे, केटिएमभित्रै हो, ठाउँ चाहिँ नभनौँ। खुसी लाग्यो कमेन्ट पढिदिनु भएकोमा अरे सूर्य अधिकारी। तपाईँले लाइभ न्युज भन्दै गर्दा तपाईँको अफिसभित्र बसेर हेर्न मन लागेको हो? ए ओके, त्यो त अलाउ हुँदैन नि त। हाम्रो स्टुडियोभित्र चाहिँ हाम्रो क्यामेरा पर्सन, लाइट्सम्यान अनि एङ्कर्स मात्र अलाउ हुन्छ, त्योभन्दा बाहिर चाहिँ स्टुडियोभित्र कोही पनि जानु पाउँदैन। सो तपाईँको विस चाहिँ पुरा नहोला जस्तो। मिडिया फिल्डमा आउनु कतिको गाह्रो छ अरे? अब गाह्रो भनेर एकदमै गाह्रो, सकिनँ कि क्या हो भन्ने त्यस्तो चाहिँ हुँदैन। सो आफूले मेहनत गर्यो, आफूमा ट्यालेन्ट छ, आफ्नो इच्छा शक्ति छ भने चाहिँ डेफिनेटली त्यस्तो गाह्रो हुँदैन। इम्पोसिबल गाह्रो भन्ने त केही नै हुँदैन नि, मेहनत गऱ्यो भने त जे कुरा पनि पाइन्छ होइन। आज बल्ल हजुर भेटेँ है, यस्तो हराएको मान्छे बल्ल भेट्यो। आज न्युज रिडिङ छैन, आज रिडिङ छैन मेरो, आज मेरो रिपोर्टिङ थियो। सो दिउँसो काम सकाएर इभिनिङमा सकाएर आइहालेँ, आज चाहिँ लेट नाइट बस्नु परेन। साइन्स पढेको हो, माइक्रोबायोलोजी रे। यस म्याम, अस्ति तिनकुनेको बिग मार्टमा भेटा साँझ पखरी। तिनकुनेमा बिग मार्ट छ र? कुन कुन स्टाइलको हेयर कट हो अरे? मेरो खास त्यो यस्तो स्टाइल भनेर चाहिँ हुँदैन, धेरैले सोध्नुहुन्छ हेयर कटको बारेमा, तर त्यस्तो यही स्टाइल यस्तै भन्ने चाहिँ हुँदैन। नर्मली म ट्रिम गरेर आउँछु, त्यही नै हो। ईश्वर पौडेललाई त मैले धेरै साउट आउट दिइसकेँ। स्पोर्ट्स प्रोग्राम चलाउन मन छ मलाई कान्तिपुर टिभीमा, के गर्नु रे? अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्, अनि भ्याकेन्सी खाली भएको बेलामा चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ होला। कस्तो राम्री है हजुर, न्युज भन्दा हजुरलाई हेर्नलाई न्युज हेर्छु र हेर्छु मैले। Thank you. हजुरको कारणले मेरो होममा बुढीसँग झगडा हुन्छ अरे, सो सरी फर that. हो र? कसरी झगडा हुन्छ? न झगडा नगर्नु है। तपाईँको सबै भिडियो मनपर्छ, thank you. Science पढ्नु भएको हजुरले अनि कसरी न्युज च्यानलमा? यो क्वेसन त म यति धेरै एन्सर दिइसकेँ मेरो इन्टरभ्युजहरूमा पनि, अनि मेरो जो कोही अब जोसँग भेट हुन्छ होइन, अनि क्वेसन गर्दा तपाईँले जर्नलिजम पढ्नुभयो भन्नुहुन्छ, अनि होइन म साइन्स पढायो भन्ने बित्तिकै सबको क्वेसन। मेरो फर्स्टमा नारीमा पनि मेरो इन्टरभ्यू आउँदाखेरि साइन्स पढेकी समाचार वाचिका भनेर आएको थियो कि। सो साइन्स पढेर अरू चिज गर्ने हुँदैन भन्ने चाहिँ त्यस्तो हुँदैन। आफूलाई इन्ट्रेस्ट छ, गर्नु सक्छ भने त त्यही विषय पढ्नुपर्छ भन्ने छैन नि, होइन? मैले कुनै कमेन्ट्सहरू मिस गरिरहेको छु भने सरी है। त्यो मैले देखेको चाहिँ सकेसम्म त्यो मलाई फर्स्टमा चाहिँ आउँदैन थियो कि यो कसरी त्यो स्क्रोल भइहाल्थ्यो होइन, मलाई आउँदैन थियो। अनि आजकल चाहिँ मलाई यही लाइभमै सिकाउनु भएको हो कसैले, त्यो त्यहाँबाट त्यो रोक्दै हेऱ्यो भने चाहिँ हेर्न मिल्छ भनेर, तर कति धेरै तल पेन्डिङ भइहाल्दो रहेछ। ओके, म पढिहाल्छु। मिस टिभीमा न्युज भन्न के गर्नुपर्छ? मैले रेडियोमा समाचार वाचन गर्छु, रिपोर्टिङ पनि रे। त्यस्तो रेडियोमा गऱ्यो भने त झन् इजी हुन्छ नि त, तपाईँलाई त्यो फ्लुएन्सी चाहिँ भइहाल्यो, फ्लुएन्ट भइहाल्छ नेपाली। अनि त्यस बाहेक चाहिँ अलिकति टोन फरक हुन्छ टेलिभिजन स्क्रिनमा र रेडियोमा। सो अलिकति प्र्याक्टिस गऱ्यो भने त झन् इजी, सजिलो। अरू त टेक्निकल कुराहरू तपाईँलाई थाहा भइ होला नै। मेरो श्रृङ्खला पछिको फेभरेट पर्सन, लभ you रे। Thank you so much. I love you दिदी रे। I love you to भाइ बहिनी। I don't know को थियो, गइहाल्यो। I don't believe in love at first sight, but यो मेरो दिदीलाई देखेपछि यस्तो हुँदो रहेछ अरे। हो, thank you. दिदी कता हो अहिले हजुर? म चाहिँ अहिले घरमै छु। घरमा हुँदा चाहिँ मात्रै आनन्दले बोल्न पाउँछ के, अनि फ्री भयो भने आज त सधैँ 11, 12 अथवा अझै लेट आउने होइन घरमा। अनि आज चाहिँ म 8 बजे घर आउँदाखेरि चाहिँ मलाई त त्यो कस्तो टाइम पासै नभए जस्तो फिल भयो के, कति धेरै टाइम छ मसँग जस्तो फिल भइरहेको थियो कि। सो के गरौँ त भन्दाखेरि त मेरो फ्रेन्ड्सहरू सबैजना टिकटकमा कति टाइमदेखि कुरा गर्न पाएको छैन, सो कुरा गरौँ भनेर आज आएको। हजुरसँग बिहे गर्न मन छ, के गर्नु पर्यो रे? मलाई पनि कोसँग बिहे गर्नु मन छ, दिमागमा आएन। I mean मैले भन्न खोजेको मन हुँदैमा भएन नि त, होइन? ओके म्याम, हजुर बिजी हुनुहुन्छ, मेरो नो रिप्लाई रे। रक लोक टूले मेसेज गर्नुभएको रहेछ, मैले देखिनँ, सरी, भर्खर देखेँ। हामी त 20 आवर्स फ्री हुन्छ। 20 आवर्स कसरी फ्री हुन्छ? 4 आवर्स मात्रै काम गर्ने, अरू free. Hi from London, hi from Nepal. Hello sister from Taplejung, hi. दिदी टिभीमा न्युज भन्न कसरी एप्लाई गर्नुपर्छ अरे? सिभी छोड्ने हो सायद। मैले चाहिँ फर्स्टमा हिमाल टेलिभिजनबाट मेरो मिडियाको एङ्करिङको जर्नी स्टार्ट गरे हो। फर्स्टमा चाहिँ मैले सिभी छोडेको थिएँ। सिभी छोडेपछि चाहिँ उहाँहरूलाई चाहिएको बेलामा चाहिँ त्यो सिभीबाट सेलेक्ट गरेर कल गर्नुहुन्छ कि, अनि मैले चाहिँ त्यसरी नै अप्लाई गरेँ हो। ल, पहिलोपल्ट लाइभमा देख्न पाएँ। ए, पहिलोपल्ट त होइन नि, म कति आइरहेको हुन्छु, तर यो टाइम चाहिँ धेरै पछि हो। 4 our college ए। खै मेरो मेसेज रिड गरेको? मैले हजुरलाई ताज पार्टी प्यालेसमा देखेको थिएँ, डान्स पनि देखेँ अरे। मेरो डान्सको त एकदम बिल्ला उडिरहेको हुन्छ होइन, म टिकटकमा डान्स गर्दा त मेरो कस्तो, I try, तर ट्राई चाहिँ गर्छु, मन लाग्छ, तर not so good dancer, तर ट्राई चाहिँ गर्छु, फरक पर्दैन जे भने पनि। अब एउटा न्युजको टिकटक बताइदिनु पर्यो। न्युजको टिकटक भनेको कस्तो हुन्छ? नेक्स्ट टाइम बोल्छु, अहिले रिप्लाई पाएन, पछि आउँछु ल म्याम, हस्। म पनि हजुरको स्माइल नि खतरा छ अरे, thank you. यसो रिपोर्टिङ गर्न आउँछ हाम्रो नि, इन्टरभ्यू लिनु पर्यो अरे। इन्टरभ्यू लिने काम गर्नुहोस् न, अभियसली आइहाल्छ नि होइन, सारा दुनियाँ आउँछ। राम्रो कुरा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, सारा दुनियाँ आउँछ तपाईँको पछाडि इन्टरभ्यू लिन, तपाईँको बारेमा जान्न सबले खोज्छ, त्यो भन्ने कुरै होइन नि होइन। तपाईँलाई भेट्न खुब मन छ अरे हो। टिकटकमा Do you like cricket?
हेर्न मनपर्छ। मैले एकचोटि लाइफमा हुन्छ नि त्यो कम्पिटिसन नै चाहिँ एकचोटि गराएको छु क्या, हाम्रो 2-3 इयर्स ब्याक होला होइन, हाम्रो कर्पोरेट लेभलको क्रिकेट भएको थियो चितवनमा। हाम्रो कान्तिपुर टेलिभिजनबाट चाहिँ म र मेरो साथीहरू गएको थियौँ। त्यो बेला चाहिँ मैले बलिङ गराएको थिएँ क्या। अनि त्यो बलिङ गर्दाखेरि फर्स्ट टाइम यस्तो हात दुख्ने रहेछ होइन, यस्तो हात दुखाएको थियो क्या। अनि नर्मली हामीले हेर्दाखेरि त कस्तो इजी होला है, त्यति चौका छक्का नि हान्दैन यहाँ त्यहाँ, अथवा त्यो बलिङ गर्ने कस्तो बल फाल्यो भन्छ नि त। तर साँच्चीकै खेल्दाखेरि चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ। हेर्न चाहिँ मनपर्छ। दिदी मलाई समाचार रिड गर्ने जब गर्न मन लागेको छ, कसरी मिल्छ? यसको पनि भ्याकेन्सी ओपन हुन्छ। हो, भ्याकेन्सी खुलिरहेको हुन्छ। अर्को जुनीमा हजुरको फ्रेन्ड भएर आउन पाउने? फ्रेन्ड त अहिले पनि हुन पाइन्छ, जुनी नै पर्खिनु पर्दैन। दुई चारवटा डल्ला फालेर सन्दीप चम्के गयो भने त त्यो त्यति इजी चाहिँ हुँदैन, राइट? एकचोटि न्युज भन्नु न रे प्लिज। मलाई आजको दिन चाहिँ अहिले चाहिँ न्युजबाट बाहिर रहेर हुन्छ नि लाइक नर्मल गफ गर्न आएको छु। सो न्युज भनिदिनुहोस्, यो भनिदिनुहोस्। यस्तो यो जस्तो गीत गाउने मान्छे हुन्छ, कमेडी गर्ने मान्छे हुन्छ, उहाँहरूलाई चाहिँ नर्मली गीत गाइदिनुहोस् न एउटा, अथवा यो गरिदिनुहोस् न, यो भनिदिनुहोस् न भन्ने चलन हुन्छ क्या। अनि न्युज पनि न्युज एङ्करलाई चाहिँ न्युज पढिदिनु न एउटा भनेर एनी टाइम जहाँ पनि न्युज पढ्ने, न्युज भनेको त एनी टाइम जहाँ पनि जति बेला पनि यसरी फ्याट्ट भन्ने त्यस्तो हुँदैन नि त। हामीलाई चाहिँ गाह्रो के, आफूले गर्ने काम पनि यत्तिकै ल भन्नुहोस् भन्ने बित्तिकै भन्न गर्न नसक्ने काम। हजुर त समाचारमा भोइस अर्कै हुन्छ अरे, हो है। मेरो अलिकति यस्तो हुन्छ, न्युज भन्दाखेरि चाहिँ अलिकति स्ट्रेस दिइन्छ, हाम्रो भोकल अलिकति स्ट्रेस दिइन्छ, अनि त्यो माइकको अडियो पनि मिलाएको हुन्छ। सो त्यही भएर चेन्ज हुने होला। कति बजे सुत्ने उठ्ने गर्नुहुन्छ अरे? मेरो त कहिले पनि टाइम फिक्स हुँदैन। काम छ भने चाहिँ बिहान एनी टाइम उठ्न सक्छु होइन, काम छैन भने चाहिँ मैले 11 बजे उठ्न पनि अलार्म लाउनुपर्छ। खराब बानी छ मेरो। इलामबाट है, नमस्ते रे, हाई। हजुर कति बजे? यो त एन्सर गरिसकेँ मैले है। पाल्पाली माइक्रोबायोलोजिस्ट। खाना खायो रे? छैन। हजुर कान्तिपुरमा होइन रे? यस हो नि। खासमा तपाईँ एक्ट्रेस हो कि न्युज एङ्कर हो? पब्लिकलाई कन्फ्युजमा नपार्नुहोस् रे। म एक्ट्रेस त होइन, आफूले आफूलाई चाहिँ न्युज एङ्कर नै भन्न मन पराउँछु। सो मैले धेरै समय स्पेन्ड गर्ने काम चाहिँ त्यो हो। सो त्यही हो। हजुरको ह्यान्डमा भएको ट्याटु एकछिन देखाउनु न रे। के देख्छ? यो उल्टो हुन्छ नि त, सो राम्रोसँग देख्दैन होला। लेजी गर्ल रे, एकदमै लेजी। टिभीमा भ्याकेन्सी खुल्या हामीले कसरी थाहा पाउन सकिन्छ? अब सबै टेलिभिजनले त भ्याकेन्सी त्यसरी अथवा कतै पब्लिस गरेर त देख्दिनँ मैले, कोही कोहीले चाहिँ गर्नुहुन्छ। एभ्री टेलिभिजनमा चाहिँ सिभी छोडिदिइराख्नु न, अनि त्यो हेल्प हुनसक्छ। स्कुलको नेम के हो? स्कुलको, मेरो स्कुल हजुरले चिन्नुहुन्न? कुन पोलिटिकल पार्टीको सपोर्टर हो तपाईँ रे? कसैको पनि होइन। न्युज हेरु हेरु लाग्छ अरे। Thank you. News हेर्नु पनि पर्छ, सुन्नु पनि पर्छ। कस्तो चिसो के। भुन्टुस पार्टीको रे, भुन्टुस के भने? मलाई न्युज मन नपर्ने बट हजुरलाई हेर्न आउँछु दिदी, you're so गइहाल्यो, सो सरी। नमस्ते, म गुड मर्निङ प्रोग्राममा इन्टरभ्यू दिनु जाँदा हजुरलाई देखाएको थिएँ अरे, ब्युटिफुल। ए हो, केटिएममा कतिको चिसो छ? अति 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 धेरै। फ्रिज हुन बाँकी छ त्यो बाहिर निस्किँदा त। My God. I am working at Agriculture Development Bank. Okay. हजुरको हेयर एभ्री डे सेट गर्नुहुन्छ अरे? अँ, अनियर जाने बेलामा चाहिँ गरिन्छ, अरू बेला चाहिँ त्यस्तो एभ्री डे चाहिँ गर्दिनँ। एज भनिदिनुहोस्। I'm 26. युथहरूले बुझ्नुपर्छ हो पोलिटिकल एनी फन होइन, पोलिटिकल भ्युजको कुरा गर्नुभएको थिएन नि त, सपोर्ट कुन पार्टी कुन लिडरलाई गर्नुहुन्छ भन्नुभएको थियो। सो म चाहिँ पर्सनली कसैलाई पनि सपोर्ट चाहिँ गर्दिनँ अहिलेसम्म। कुनै पनि लिडर्स, कुनै पनि पार्टीले मलाई अहिलेसम्म इम्प्रेस गर्न सकेको छैन। सो त्यस्तो कुनै सपोर्टमा चाहिँ कसैको पनि गर्दिनँ म। हेयर कट चाहिँ मेरो के कट भन्छ क्या, म भोलि दिदीलाई सोध्छु है। मलाई त्यो हेयर कट भनेर यही भन्ने त हुँदैन, नर्मली जाने, ट्रिम गर्ने, सेट गर्ने, त्यति हो। श्रीजीको big fan, thank you, thank you, thank you. एउटै एउटै टाइपको कमेन्ट्स देखिरहेको छु, सो म एकैचोटि रिप्लाई गर्छु ल। One news please. राम्री मान्छेलाई जस्तो हेयर कटले पनि सुहाउने रहेछ अहिले। मलाई चाहिँ सर्ट हेयर मनपर्छ। म चाहिँ खासै लामो कपालमा चाहिँ कम्फर्टेबल फिल गर्दिनँ। सो म चाहिँ मेरो साथीहरूले चाहिँ लामो गर लामो राख भन्छ कि, मलाई चाहिँ सर्ट हेयर चाहिँ इजी लाग्छ। Will you marry with me baby? God, मभन्दा सानो फुच्चे होला बेबी भनेर मेसेज गरेर हुन्छ। पाण्डेमा नाक राख्ने हजुर मात्रै हो अरे। ओ गड, त्यो त हो, माने मैले। कति ठुलो आँखा रे यहाँ पनि ठुलो छ र कोठी राम्रो लाग्यो। Thank you. फेसमा सुहाएको कट हो, thank you. Left I झिम्काइदेऊ न रे। ओ गड, कस्तो कस्तो तपाईँहरू साँच्चीकै यो कमेन्ट्सहरू गर्दाखेरि चाहिँ रियल आइडीबाट गर्नुहुन्छ कि फेकबाट गर्नुहुन्छ, अथवा सबैलाई यस्तै भन्नुहुन्छ कि कस्तो हुन्छ यो? माइक्रोबायोलोजी सक्यो पढेर र सकिया छैन। हजुरको वेट त मलाई अहिले कति छ थाहा छैन। मेरो रानी ब्युटिफुल प्रिन्सेस रे। Thank you, thank you. दिदी ढोक गरे अरे, भाग्यमानी भए। Shri Pandey my favourite, thank you. Oh my god, एउटा कमेन्ट देखेँ होइन, मलाई यस्तो पढ्नु मन लाग्यो। अङ्ग्रेजीमा 35 ल्याउनेले स्पाइडरम्यान फिल्म हेर्न मिल्छ कि मिल्दैन अरे? अङ्ग्रेजीमा 35 ल्याए पनि बुझ्नुहुन्छ भने त हेर्नु मिलिहाल्छ नि। देवेन्द्र पाण्डेलाई त्यसरी धोका दिन नहुने के रे है सिलुले रे। त्यो चाहिँ मलाई आइडिया छैन है त्यसको खासै। मदन दाईको क्रस हो तपाईँ रे। हु मदन दाई थाहा छैन। एउटा न्युज सुनाउनु पर्यो। तपाईँ कता हो? म घरमा हो। यो म कन्फ्युज भइरहेको छु कि यो भ्युज चाहिँ मैले देखिरहेको छैन। देवेन्द्र पाण्डे हजुरको को पर्छ? कोही पर्दैन। कति राम्रो कोटी, thank you, thank you. एकचोटि हाँस्दिनु, म हाँसी नै रहेको छु है, अघिदेखि हाँसिरहेको छु, हाँसेरै म मेरो हाँसेरै बोल्ने बानी छ। Wow, cute, thank you. चिसो भयो चिसो। ए यो भ्युज चाहिँ यताको, यता चाहिँ लाइक्स, यता views, weekly ranking, good connection. म त बिर्सिसकेँ क्या यो के भइरहेछ यो भने जस्तो।
कालु पाण्डेको के हो थाहा छैन, थाहा छैन। Hello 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 hello. Live किन आउँछन् मान्छे है? लाइभ कुरा गर्न आउँछन्, तपाईँहरूको जस्तै कमेन्ट पढ्न आउँछन् होइन, सिम्पल। जिएफले मस्कारा ल्याइदे भन्छन्, कुन किन्दा श्री पाण्डे जस्तै थियो। भगवान्, कहाँबाट आउँछ अरे यस्तो यस्तो कुरा। सो जान्छु ल म अब चाहिँ। लाइभ आएको फाइदा के हो रे? फाइदा त अब त्यस्तो केही थाहा छैन मलाई होइन। अब लाइभ आएर अलिकति कम्युनिकेट भयो भने चाहिँ यस्तो हुन्छ नि, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, तपाईँहरूलाई हुन्छ हुँदैन होइन। जस्तो कोही मान्छेको भिडियोजहरू, फोटोजहरू हामीले हेरिरहेको हुन्छ नि त सोसियल मिडियामा, त्यो हेर्दाखेरि कोही मान्छे चाहिँ पर्सनली चिन्दैन होइन, तर त्यो सोसियल मिडियामा हेर्दा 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 होइन उहाँहरू कस्तो आफ्नै जस्तो क्लोज फिल हुन्छ नि त, अथवा भनौँ न त्यो चिनिराखेको मान्छे एउटा त्यो छुट्टै खालको त्यो चिनिराखेको जस्तो फिल हुन्छ क्या। सो त्यही होला सायद फाइदा त, अरू त के हुन्छ र थाहा छैन। तपाईँलाई टिभीमा देख्दा खाना खान पनि भुल्छु कहिलेकाहीँ। ए हो, तपाईँ दुब्लो हुनुहुन्छ होला त्यसो भए है। न्युज भने जसरी तपाईँको पढाइ सकियो रे? सकिएको छैन। समाचार वाचन गर्दा पेपरमा लेखिएको हेर्नुहुन्छ या हेर्नुहुन्न? कहिलेकाहीँ कहिलेकाहीँ हेरिन्छ। तिमी नि लाइभ आएको रे, कस्तो सक भएर सोधे जस्तो। किरण बम तपाईँको के पर्छ? को हो किरण बम? के भएको मलाई तिम्रो गइहाल्यो, भिडियो नहेरी निन्द्रा लाग्दैन त्यो हो, स्लिपिङ पिल भएछु म त। हजुर सुजाता बास्तोलालाई चिन्नुहुन्छ अरे? अह चिन्दिनँ। Definition of beauty, thank you. म मर्दिन तिम्रो लागि रे। नो नो नो, नमर्नुहोस्। मार्क के थियो गइहाल्यो। हजुरको घर पाल्पा है? Yes. Your real name? Salary कति हो? कुन कलेज हो? आइया तपाईँ छोड्नु म नि छोड्ने नि सिभी, अनि म अहिले 11 पास आउट भएँ। कसरी छोड्नु? के हेरिरहेको छु यार मैले, कसरी छोड्नु? टेलिभिजनमा जाने, रिसेप्सनमा छोड्ने, सिम्पल। समाचार भन्दा के पढ्नुपर्छ अरे? सकेसम्म जर्नलिजम ब्याकग्राउन्ड भएको राम्रो, इफ छैन भने चाहिँ जे काम गर्न लाग्छ त्यसमै दक्ष भयो भने त भइहाल्यो। दिदी हजुरको कोठी कति राम्रो, thank you. म त यो हटाउने सोचिरहेको छु नि खासमा। How often you use to be in live? I am seeing first time. मेरो थर्ड फोर्थ फिफ्थ होला, त्यस्तो रेगुलर पनि छैन म, कहिले काहीँ चाहिँ यस्तो मुड चल्छ अनि आउँछु। Do you like Paras Khadka? Yes. हजुर अर्पणा दिदीको साथी है रे? यस। बोलीमा छ गोली ए भन्न खोज्छ होला होइन, तपाईँको बिएफ होला है रे। लक्की हुनुहुन्छ कोठी, प्लिज do not remove रे। ए हो, ओके, तर धेरै छ क्या मेरो चाहिँ, त्यही भएर। हाई त भन रे। हाई। कसैको नजर नलागोस् भनेर गडले नै कोठी बनाइदिए। Right right, good logic, good logic, मन पर्यो। मान्छेहरू लाइभमा आएर एभ्री टाइम कसरी बोल्न सक्छ है, म त थाकिसकेँ। बिएफ भन्दा क्रस धेरै छन् श्रीजीको रे। मेरो क्रस खासै छैन, खासै छैन भन्दा नि मेरो क्रसै भनेर त मेरो क्रस चाहिँ कोही छैन।
कति वर्षमा इङ्गेज हुनुहुन्छ भन्नुभयो हो? I don't know, थाहा छैन। Are you in relationship? No. सेलिब्रिटीको कुरै बेग्लै, बट फ्यान्सहरूलाई राम्रो होला अरे भनेको। जुनेली रातमा जुन लागेको, मेरो घरमा रोटी पाकेको, कसम ढाँटेको होइन, क्या मिठो क्या मिठो हाँसेको अरे। Thank you. बिएफको कुरा सोद्धा त मस्कनु बाई सम्झेर होला। बिचरा बिचरा बिचरा। Are you in search of someone? No, no, खोजेकै पनि छैन। पल्सा हजुर क्रस रे? होइन। हेलो भाउजू फ्रम पोखरा। अब लास्टचोटि भन्नु पढ्नु पर्दैन, अब लास्टचोटि भन्छु, पढ्न पर्दैन। ओके, नपढ्ने है। पहाडमा फुल्ने लाली गुराँस, तराईमा फुल्ने तोरी, कुन चाहिँ आमाले जन्माइन् होला यति राम्रो छोरी। My God, कहाँबाट आउँछ यति यति ट्यालेन्ट, यस्तो राम्रो राम्रो लाइन्स कहाँबाट आउँछ हौ? कति ट्यालेन्ट माने मैले, खतरा। मलाई सेलिब्रिटी बनाइदेऊ न तिम्रो बिएफ बनाएर। ए, मेरो बोयफ्रेन्ड भयो भने चाहिँ सेलिब्रिटी हुन्छ हो? हो, त्यो त थाहा छैन। प्लेन उडाउने त भेटिने होइन होला, प्लेन उडाउने त भेटिने होइन होला, होइन नि भनेको बुझिनँ। चिसो बढिरहेछ, आफ्नो ख्याल गर्नुहोस् है। कता गयो यार चिसो बढिरहेछ, आफ्नो ख्याल गर्नुहोस् है। आँसु पुस्ने त भेटिएला, तर सिगान पुस्ने भेटिँदैन। भाइ मारो मुझे भन्थे एउटाले हो। The perfect example of beauty. La sorry, गइसक्यो। निरज चन्द हजुरको को हो? थाहा छैन। Who is Niraj Chand? दिदी अनि कि कुन इयर हो अरे? मेरो ब्याचलर सक्यो, मास्टर्स जोइन गरेको छैन। लाज किन बाबा अरे? लजाएको छैन म। पल्सा दाइ कि भाइ? हजुर दाइ पनि होइन, भाइ पनि होइन। जनकपुरमा चुरोट बन्यो, वीरगन्जमा सलाई। हजुरको लाइफ त, हजुरको लाइभ नहेरी भात नै पच्दैन मलाई। वाह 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 वाह, क्या बात, क्या बात छ। प्लेन उडाउनेले लाने हो कि हजुरलाई भनेको? नो नो नो, मलाई चाहिँ एकदमै त्यो जब नै कस्तो रिस्की लाग्छ कि म त्यस्तो मन नपर्ने भने त होइन, तर एकदमै त्यो एभ्री टाइम मुटु हुन्छ नि, आफै कहिलेकाहीँ ट्राभल गर्दा पनि ढुक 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 भइरहेको हुन्छ कि एकदम डर लाग्छ। म पाइलट एयर होस्टेसलाई चाहिँ एकदमै त्यो टफ जब भन्छु क्या। सबभन्दा टफ जब कुन लाग्छ भने एउटा चाहिँ सेक्युरिटी, पुलिस, आर्मीहरू चाहिँ, अनि त्यसपछि पाइलट एकदम टफ लाग्छ मलाई, एकदम गाह्रो हुन्छ, गाह्रो। यो एज 26। के छ अस्मित जङ बस्नेतको बारेमा के भन्नुभयो मैले बुझिनँ तपाईँले। कस्तो केटा मनपर्छ दिदी हजुरलाई? What about banker? Not bad. के चाहिँ जब गर्ने मनपर्छ अरे मलाई? के मनपर्छ मलाई? आफ्नै जब मनपर्छ, तर नथिङ। कस्तो केटा मनपर्छ? अब मेरो के इन्टरभ्यू लिन हो? ब्याङ्कर भन्दा इन्भेस्ट। ओ गड, यहाँ त के हुन थाल्यो है सब। कस्तो मनपर्छ, के जब मनपर्छ, कस्तो मनपर्छ, कस्तो केटा मनपर्छ। ओ गड, यो त के हुन थाल्यो है। Topic change. Businessman सही हुन्छ सिस्टर हो। पुलिस जब मनपर्छ है भाउ। यो को हो के मलाई भाउजू भन्दै आउने? हो God. Shareholder, can I be yours? Sorry.
You want to know who I am in love with? Read the first word again. So Shri, मलाई तपाईँसँग जोइन भएर बोल्न मन छ, एकचोटि बोल्नुहुन्छ मलाई जोइनमा लिएर रे। मैले अहिले कसैको पनि यो रिक्वेस्ट एक्सेप्ट गरेको छैन कि। सो मलाई कति टाइम पछि आएको छु, सो मलाई नै कुरा गर्नु दिनुहोस् नेक्स्ट टाइम ल। के भयो धेरै अप्सनमा सेलेक्ट गर्न पाएँ? के भयो त धेरै अप्सनमा सेलेक्ट गर्न पाएँ? के कुरामा? What about unemployed रे? That also good है, किनभने म काम गरिरहेको छु, सो नो प्रब्लम। कस्तो मनपर्छ भन्दा why don't you से जस्तो हो। दिदी बहिनी धेरै राम्रो, दिदी बहिनी धेरै राम्रो, my best news anchor, thank you. म हो भाउजू हजुरको त्यो गड। निलो आकाश मुनि तिम्रो मुहार निश्चल अनि गयो, गइहाल्यो। सेयरको चाहिँ खासै आइडिया छैन है मलाई। एउटा कमेन्ट देखाएको थिएँ, ला गयो। The doctor पनि रिस्की हो भन्दा नछुटाउनु न the, message पढ्नु न। डक्टर रिस्की भन्दा पनि डक्टरको जब चाहिँ एकदमै रेस्पोन्सिबल हुन्छ क्या। लाइक एकदमै मान्छेले एकदमै धेरै विश्वास गर्छ होइन, तपाईँमाथि ठुलो जिम्मेवारी हुन्छ। सो कहिलेकाहीँ केही कुरामा चुक्यो भने जिम्मेवारी पुरा गर्न सकेन भने कसको लाइफ डेथको म्याटर हुन्छ। सो एकदमै रेस्पोन्सिबल जब लाग्छ डक्टर चाहिँ। तर मनपर्छ, नपर्ने होइन, सबै मनपर्छ, मन नपर्ने भने चाहिँ मैले कुनैलाई पनि भनेको छैन है। अब हामी दुईजना मिलेर नयाँ न्युज च्यानल चलाउनु पर्छ है माया रे। तपाईँले भन्नुभएको न्युज त म जहिले हेर्छु, तपाईँ मन परेर रे, thank you. जब सबै रेस्पोन्सिबल नै हुन्छ, हो रेस्पोन्सिबल नै हुन्छ, तर कुनै कुनै चाहिँ अति नै बढी हुन्छ भन्न खोजेको। मैले भन्न खोजा कुरालाई चाहिँ नभङ्गाइदिनुहोस् है, मैले स्ट्रेट भनिरहेको छु। सो सोच्न लान जता पनि पाइन्छ, तर मैले चाहिँ गुड वे नै भनेको, पोजिटिभ नै भनेको। What makes you nervous in front of guy? म त्यस्तो नर्भस हुँदैन, केही कुराले पनि हुँदैन। Thank you the for your suggestion for me as a doctor in my opinion रे। सिस्मा सोनम बुटोलबाट सन्चै रे। सोनम फुलमाया the आराम हुनुहुन्छ? आराम छु। Good morning. Good morning. कहाँको अहिले, कुन कन्ट्रीबाट? हेडलाइन सुनाउनु। आज परी दिवस हो र देखियो परीलाई। So cheesy, so cheesy. Looks like you are looking for a different man, very different. What is your idea of an ideal man? कस्तो गाह्रो क्वेसन क्या। स्टिल म सोचिरहेको छु what I am looking for भनेर। सो अब त्यो के भनौँ, मलाई भन्नै आएन। मेन कुरा चाहिँ the person need to be good होइन, इन एन्ड आउट। अनि अरू अरू त बिस्तारै बुझ्ने कुरा हो। मेन भनेको त्यही हो जस्तो लाग्छ। Most look good man, ma'am, thank you. Just want to see you running reality show. Okay, let's hope. Sportsman, oh God, यो म त्यो खोजीमा छैन है, सबजनाले यो क्राइटेरिया दिइराख्नु भएको छ क्या, म खोजीमा चाहिँ छैन, सरी। म त्यो खोजेर बसेर त्यो सजेसन्स त्यो चाहिँ होइन, जस कुरामा कुरा आयो अनि त्यसपछि भनेको, सो त्यस्तो खोजीमै चाहिँ छैन है म। लाइभमा कस्तो बुढी देखेको रे निकेश श्रेष्ठ, हाम्रो निकेश भाइ त होइन, भ्युज घट्यो त अरे। ओके, अहिले चाहिँ जाडोको टाइममा चाहिँ सबजना छिटो छिटो सुत्नुहुन्छ जस्तो। सो मेरो चाहिँ के यो ऊ भएको छ कि अकाउन्ट फ्रिज भएको छ कि के भएको छ, I don't know. तपाईँको बहिनी छ कि नै रे? मेरो बहिनी छ, मेरो आफ्नै बहिनी चाहिँ छैन, मेरो दाइको छोरी चाहिँ छ। छोरी कति राम्री, मेरो छोरी पनि हजुर जस्तै होस् रे। भइहाल्छ नि। आइडियल म्यान त होला नि हजुरको। हुनुहुन्छ। एसएलसी कुन ब्याच? मेरो 2065। If you could go anywhere right now, where would you go? My home, my place, my birthplace, मेरो बाबा आमा भएको ठाउँ नि, अफकोर्स। म एनी टाइम कहीँ जाऊ भन्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ मेरो फ्यामिली भएको ठाउँमा जानु मन लाग्छ। That's my wish. Tattoo राम्रो छ अरे, कहीँ मैले देखाएकै छैन। East or West, Palpa is best हो श्रीजी। यस हो नि। पाल्पा कहिले आउने दि रे? अब मेबी दसैँमा इफ मिल्यो भने, त्यस्तै हो, अरू केही भयो बिचमा भने चाहिँ आइन्छ। कति धेरै बेर कुरा गरेँ। सो अब चाहिँ may I guess your age? Okay, मैले अघि नै भनिसकेँ, तर you can guess your. कालो कोठी लक्की रे। हो, लक्की हुन्छ भन्छ है, तर कोठी चाहिँ म लक्की नै छु होला। तपाईँ काभ्रे आउनु भएको छ? काभ्रे चाहिँ, काभ्रे भनेको त त्यो काभ्रे नै जाने भनेर चाहिँ गएको छैन, तर त्यो बाटोमा पर्छ नि त, सो त्यसरी चाहिँ गएको छु। 26 भने हो तर पत्याएन अरे। ओके, 46 पत्याउनुहोस् अब। दाइ अहिले ड्युटीमा हुनुहुन्छ कि नै रे? तपाईँ कति राम्री हो क्या, thank you. पुरा इग्नोर गरेर आएको छ मेरो तपाईँले रे, सो सरी, मैले भर्खरै देखेँ। तपाईँ चाहिँ बेस्ट मोडल हो अरे, हो र? You are like WiFi, you make me want to connect to you. हो, you viewed by someone. Okay, miss नेपालमा जानु पर्यो अरे, अब त मिल्दैन। मेरो चाहिँ पहिला विस थियो होइन जाउँ भनेर, तर के के भयो कि त्यो सिचुएसन नै मिलेन, सो गएन। म स्क्रिन रेकर्ड गरिरहेको छु, मेरो नेममा के भनिदिनु न रे। देवराज उप्रेती। हाई देवराज उप्रेतीजी, सेभ गरेर राख्नुहोस् रे। पाल्पाले अति रिसाउँछन् हो दिदी रे। हो, म त त्यस्तो रिसाउँदिनँ। 13 इयर्समा एसएलसी दिनुभएको रे, 14मा। म अब तपाईँको लाइभमा आउँदिनँ, मेरो मेसेज नै रिड गर्नु भएन। सो सरी, बल्ल देखेँ। There are things that money can buy, you seems to be one of them. Thank you so much. कोही कोही मान्छेले चाहिँ कस्तो राम्रो राम्रो लेख्नुहुन्छ क्या, त्यो बाई हार्ट हो या I don't know, तर कस्तो राम्रो लाइनहरू हुन्छ क्या। Thank you. Okay, so अब चाहिँ ढिला पनि भइसक्यो है, अब जाडो पनि छ, सबजना टाइममा सुत्नुहोस्, हेल्थको ख्याल राख्नुहोस्, तातो भएर बस्नुहोस्, तातो तातो खानुहोस् होइन। सबजना कस्तो कस्तो ठाउँको हुनुहुन्छ, कुनै कुनै ठाउँ धेरै चिसो हुने ठाउँ छ, हिमाली भेगमा त अहिले अति नै चिसो छ। सो ख्याल गर्नु आफ्नो है, त्यही नै हो। Of course it is by heart. ल ओके, Bye everyone, thank you for joining my live. छिट्टै फेरि नेक्स्ट टाइम लाइभ आउँला, होइन? अनि त्यसपछि बाँकी कुरा गरौँला। So thank you everyone, bye, good night, thank you, bye, good night, thank you.